ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2079 साल असार 9 गते बिहीबार, तारिक छ 23/6/2022। बाबाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यहाँको करोड अरब, यहाँको करोड अरब तिम्रो काममा आउँदैन। यहाँको करोड अरब तिम्रो काममा आउँदैन, सबै माटोमा मिल्नेछ, सबै माटोमा मिल्नेछ। त्यसैले तिमीले अब सचखण्डको लागि, सचखण्डको लागि सच्चा कमाई गर। सचखण्डको लागि सच्चा कमाई गर। मीठे बच्चे, यहाँको करोड अरब तिम्रो काममा आउँदैन, सबै माटोमा मिल्नेछ। करोड भएर के गर्ने? ब्याङ्कमा राखेको छु, करोड राखेको छु भनेर हैन निश्चिन्त भएर बसेर पनि फाइदा छैन भन्नुहुन्छ बाबा। तिम्रो अरब करोड यहाँ काममा आउनेवाला छैन। के हुनेवाला छ? सबै माटोमा मिल्नेछ। त्यसैले के गर्ने भन्नुहुन्छ बाबाले? बाबाले त आफ्नो बच्चाहरूलाई त जानकारी गराउनु पर्यो नि, सफल गर भनेर पहिले भनिदिन पर्यो, किनकि दुनियाँमा त मनुष्यलाई थाहा छैन। रहन्छ उनीहरूले त अझै सृष्टि हैन विनाश हुनको लागि यति हजार वर्ष छ हैन भनेर बसेका छन्। तर बाबाले के भन्नुहुन्छ? यो सृष्टि त अब कतिखेर परिवर्तन हुन्छ, कतिखेर यसले नयाँ रूप लिन्छ, त्यो त भन्न सकिँदैन नि। कुनै पनि बेला, कुनै पनि घडी केही पनि हुन सक्छ। जुन ब्याङ्कमा पैसा राखेको छ त्यही ब्याङ्कमा भूकम्प आएर पल्टिन सक्छ, हैन? हैन त सबै माटोमा मिल्ने, त्यही भूकम्प आएर त्यही ब्याङ्क ढल्यो भने के हुन्छ, हैन? त बाबा भन्दै हुनुहुन्छ, आज नि भूकम्प गएको थियो नि। त बाबा भन्दै हुनुहुन्छ, त्यसैले तिमीले सचखण्डको लागि सच्चा कमाई गर। जस्तो लौकिकमा पनि कोही पिता हुन्छ नि, पिता नै यदि टिचर छ भने हैन, टिचरले के गर्छ, अलिकति अब बच्चालाई पास गराउनको लागि हैन उसले यस्तो यस्तो क्वेसनहरू आउनेवाला छ भने केही त पहिले त उसले जानकारी गराइदिने, सिकाइदिने, केही इसारा दिने त जरुर उसले गरेको हुन्छ नि आफ्नो छोराछोरीलाई त। त्यस्तै प्रकारले भोलि यस्तो समय आउनेवाला छ भनेर बाबाले हामीलाई पहिल्यै जानकारी गराइरहनु भएको छ, पहिले हामीलाई इसारा दिइरहनु भएको छ कि तिम्रो केही काममा आउनेवाला छैन, त्यसैले समय हुँदै तिमीले सबै आफ्नो के गर हैन, सचखण्डको लागि सच्चा कमाई गर। प्रश्न, कुन एक कुराको कारण, कुन एक कुराको कारण तिमी ब्राह्मणहरू देवताहरू भन्दा पनि उच्च मानिन्छौ? कुन एक कुराको कारण तिमी ब्राह्मणहरू देवताहरू भन्दा पनि उच्च मानिन्छौ? कुन एउटा कुराको कारण बाबा भन्नुहुन्छ तिमी ब्राह्मणहरू देवताहरू भन्दा पनि उच्च, ब्राह्मणलाई देवता भन्दा पनि उच्च मानिन्छ हैन। त्यही भएर ब्राह्मणलाई चोटी देखाइयो, हैन? सृष्टि चक्रभित्र वर्णमा देखाउने क्रममा ब्राह्मणहरूलाई चोटीमा देखाइन्छ, ब्राह्मणको निशानी चोटी, हैन? फेरि यो पुरै शरीरमा देवता भनेको शिर भन्छ, हैन? सतयुग देवता भनेको शिर भन्छ, क्षत्रिय भनेको यो काँध भन्छ, हैन? वैश्य भनेको पेट भन्छ, काँधभन्दा तलको भाग पेट भन्छ, पेटभन्दा तलको भाग खुट्टा, हैन, भनेको कलियुगी शूद्र भन्छ, हैन? यो चार वर्णमा बताउने क्रममा त्यसले ब्राह्मणलाई कहाँ देखाउँछ? चोटी देखाउँछ। त देवताभन्दा पनि के भयो? उच्च भयो नि। त कुन एउटा कुराको कारणले तिमी देवताहरूभन्दा पनि उच्च मानिन्छौ भन्नुहुन्छ बाबा।
सतयुगमा बाबासित भेट हुन क्या यसै सङ्गम हुने के गरेर।
सङ्गममा बाबासित भेट हुन्छ। अच्छा, उत्तर।
त्रिकालदर्शी रहन्छन्, त्रिकाल ब्राह्मण त्रिकालदर्शी रहन्छन्, सेवाधारी पनि बन्छन्। देवताहरू प्रारब्ध मात्रै खाएर बसिरहन्छन्।
अच्छा, उत्तर सुन्नु। तिमी ब्राह्मणहरूले अहिले सबैको रुहानी सेवा गर्छौ। तिमी ब्राह्मणहरूले अहिले सबैको के गर्छौ? रुहानी सेवा गर्छौ। तिमीले सबै आत्माहरूको मिलन परमात्मा बाबासँग गराउँछौ। तिमीले सबै आत्माहरूको मिलन परमात्मा बाबासँग गराउँछौ। यो पब्लिक सेवा देवताहरूले गर्दैनन्। देवताहरूले के गर्दैनन्? यो पब्लिक सेवा देवताहरूले गर्दैनन्। त्यहाँ त राजा रानी तथा प्रजा हुन्छन्। त्यहाँ त राजा रानी तथा प्रजा हुन्छन्। जसले यहाँ पुरुषार्थ गरेका छन्, जसले यहाँ पुरुषार्थ गरेका छन्, उनले त्यसको प्रारब्ध भोग्छन्। उनले त्यसको प्रारब्ध भोग्छन्। सेवा गर्दैनन्, हैन? सेवा गर्छन् त देवताहरूले? सेवा गर्छन् त? गर्दैनन् भन्नुहुन्छ बाबा। तिमी ब्राह्मणहरूले अहिले सबैको रुहानी सेवा गर्छौ, आत्माको मिलन परमात्मासँग गराउने सेवा गर्छौ, हैन? तर देवताहरूले यो सेवा पब्लिक सेवा गर्दैनन्। सबैलाई ज्ञान सुनाउने सेवा, हैन, त्यो गर्छन् त? गर्दैनन्। त्यहाँ त राजा रानी तथा प्रजा हुन्छन्। जो सुख राजा रानीलाई छ त्यही सुख प्रजालाई पनि छ। केवल बाबा भन्नुहुन्छ पदमा मात्रै फरक हुने हो, सुखमा त कमी हुँदैन, हैन? त्यही भएर बाबा भन्नुहुन्छ नि यथा राजा तथा प्रजा। त जसले यहाँ पुरुषार्थ गरेका छन् उनले त्यसको प्रारब्ध भोग्छन्, सेवा गर्दैनन्। त्यसैले तिमी सेवाधारी ब्राह्मणहरू देवताहरूभन्दा पनि उच्च हौ। त्यसैले तिमी सेवाधारी ब्राह्मणहरू के हौ? देवताहरूभन्दा पनि उच्च हौ। अच्छा, ओम शान्ति। यो कसको सभा लागेको छ? कसको सभा लागेको छ? कसको सभा लागेको छ? ब्राह्मणहरूको। बाबा भन्नुहुन्छ जीव आत्माहरू र परमात्माको। जसको शरीर छ उनलाई भनिन्छ जीवात्मा। ती मनुष्य भए र उहाँलाई परमात्मा भनिन्छ। जीव आत्माहरू र परमात्मा अलग रहे बहुकाल। आत्मा र परमात्मा अलग रहे बहुकाल। कहिलेबाट? कहिलेबाट?
त अहिले के भइरहेको छ? मिलन भइरहेको छ। त यसलाई मङ्गल मिलन भनिन्छ, हैन? यो मङ्गल मिलन हो। आत्मा र परमात्मा बीचको मिलनलाई मङ्गल मिलन भनिन्छ। बच्चाहरूलाई थाहा छ यही मिलनबाट नै सबैको मङ्गल हुन्छ, कल्याण हुन्छ। बाँकी अरू मान्छे मान्छे व्यक्ति व्यक्ति मिल्छन्, त्यसबाट के मङ्गल हुन्छ त? आजभोलि त एउटा मान्छे अर्कोसित भेटे कि त अर्काको कुरा काट्न थाल्छ, हैन? मङ्गल भयो त? राम्रो कुरा त धेरै जसो हुँदै हुँदैन। फोनमा गऱ्यो त्यही पनि अरूको कुरा, मान्छे भेट भयो त्यही पनि अरूको कुरा, हैन? मङ्गल भयो त? भएन नि। त बाबाले भन्दै हुनुहुन्छ मङ्गल मिलन कहाँ हुन्छ? यही सङ्गम युगमा हुन्छ। बाबाले आएर हैन हामी सबै आत्माहरूको मङ्गल गर्नुहुन्छ। अहिलेसम्म अमङ्गल हुँदै आयो, अब मङ्गल गर्नुहुन्छ। बच्चाहरूलाई थाहा छ परमपिता परमात्मालाई जीवात्मा भन्न सकिँदैन, किनकि उहाँले लोन लिनुहुन्छ, तनको आधार लिनुहुन्छ। स्वयं आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू, मलाई पनि यस प्रकृतिको आधार लिनुपर्छ, म गर्भमा त आउँदिनँ। तिमी बच्चाहरूसित मिल्नको लागि मलाई पनि यो प्रकृतिको, यो शरीरको के गर्नुपर्छ? आधार लिनुपर्छ। म गर्भमा त आउँदिनँ, म यसमा प्रवेश गरेर तिमीलाई सम्झाउँछु। तिमी जीव आत्माहरूको त आफ्नो शरीर छ, मेरो आफ्नो शरीर छैन। बाबाले के भन्दै हुनुहुन्छ? तिम्रो त आफ्नो आफ्नो शरीर छ, मेरो त आफ्नो शरीर छैन। म त तिमीसित मिल्नको लागि यस प्रकृतिको यानि ब्रह्माको तनमा आउनुपर्छ, उनको आधार लिनुपर्छ। त्यसैले यो भिन्न सभा भयो नि, हैन? सभा के भएछ? अरू सभा भन्दा यो के भयो? फरक भयो। आत्मा र परमात्मा बीचको सभा, परमात्माको शरीर छैन, आत्माहरूको सबैको के छ? शरीर छ। यस्तो होइन यहाँ कुनै गुरु चेला वा शिष्य बसेका छन्, यो त विद्यालय हो। यस्तो होइन गुरुको पछि गद्दी मिल्नु छ, हो, गद्दीको कुरा छैन। बाबा के भन्दै हुनुहुन्छ? यहाँ गद्दीको कुरा छैन। एउटाले गद्दी छोड्यो, फेरि अर्को गद्दीमा गद्दीको लागि कति तानातान हुन्छ नि दुनियाँमा, हुन्छ कि हुँदैन? सिटको लागि, कुर्सीको लागि। राजनीतिमा त हुन्छ हुन्छ, धार्मिक क्षेत्रभित्र नि हैन हुन्छ। कोही गद्दीमा बसेको छ, पदमा बसेको छ भने हैन उसलाई कसरी हुन्छ खसालेर आफू बस्ने भन्ने हुन्छ। यहाँ त्यस्तो गद्दीको कुरा छैन भन्नुहुन्छ बाबा। किनकि यहाँ त स्वयं बाबा नै हैन हाम्रो टिचर पनि हुनुहुन्छ, हैन गुरु पनि हुनुहुन्छ, हैन बाबा त बाबा भइहाल्नु भयो। त यो बाबा भन्दै हुनुहुन्छ बच्चाहरूलाई निश्चय छ हामीलाई कसले पढाउनुहुन्छ, बिना निश्चय कोही पनि आउन सक्दैन। जीव आत्माहरूको वर्ण हो ब्राह्मण वर्ण, किनकि ब्रह्माद्वारा परमपिता परमात्माले रचना रच्नुहुन्छ। ब्रह्माद्वारा परमपिता परमात्माले रचना रच्नुहुन्छ। तिमीलाई थाहा छ हामी ब्राह्मण हौँ सबैभन्दा सर्वोत्तम। ब्राह्मण के हौँ? सबैभन्दा सर्वोत्तम, देवताहरूभन्दा पनि उत्तम। देवताहरूले कुनै पब्लिक सेवा गर्दैनन्। देवताहरूले कुनै पब्लिक सेवा गर्दैनन्। त्यहाँ त यथा राजा रानी तथा प्रजा हुन्छन्। यथा राजा रानी तथा प्रजा हुन्छन्। जे आफ्नो पुरुषार्थ गरिएको छ त्यसअनुसार आफ्नो प्रारब्ध भोग्छन्। जे आफ्नो पुरुषार्थ गरिएको छ त्यसअनुसार प्रारब्ध भोग्छन्, कुनै सेवा गर्दैनन्। ब्राह्मणले सेवा गर्छन्। बच्चाहरूलाई थाहा छ हामीले बेहदका बाबासँगबाट हुबहु 5000 वर्ष पहिले जसरी राजयोग सिकिरहेका छौँ। राजयोग सिकिरहेका छौँ। तिमी बच्चाहरू ठहरियौ, यहाँ गुरु चेलाको कुरा छैन। बाबाले घरिघरि बच्चे बच्चे भनेर सम्झाउनुहुन्छ। बाबाले घरिघरि के भनेर सम्झाउनुहुन्छ? बच्चे बच्चे भनेर सम्झाउनुहुन्छ। तिमी अहिले आत्मा अभिमानी बनेका छौ। आत्मा अविनाशी छ, शरीर के छ? विनाशी छ। शरीरलाई कपडा भनिन्छ। कसको कपडा? आत्माले अनि यो शरीर रूपी कपडालाई धारण गर्यो, हैन? आत्मा कति सानो, शरीर रूपी कपडा कति ठुलो, हैन? यत्रो शरीर रूपी कपडाभित्र बसेर आत्माले यो शरीरको द्वारा कर्म गर्छ। शरीरलाई कपडा भनिन्छ। यो विकारी पतित कपडा हो, किनकि आत्मा आसुरी मतमा विकारमा जान्छ, पतित बन्छ। पावन र पतित शब्द निस्कन्छन् नै विकारको कारण। पावन र पतित शब्द भनेको के को लागि हो? विकारकै कारणले हो, हैन? अब बाबा भन्दै हुनुहुन्छ, अब धेरै पतित नबन।
भयो भयो।
बाबा के भन्दै हुनुहुन्छ? अब धेरै पतित नबन। कति पतित बन्छौ अझै पनि?
63 जन्म भन्यो।
द्वापरदेखिबाट पतित बनेर पुगेन, अझै नै बाबाले आएर पावन बन भनिरहनु भएको छ। हिजोको मुरलीमा बाबाले कसरी भन्नुभएको छ? सिधै, अब लुकाउने छिपाउने कुरा छैन, विकारमा जान्छौ, पवित्र बन्न सक्दैनौ भने नआए नै हुन्छ भनिदिनु बाबाले।
त्यहाँभन्दा के?
त्यहाँभन्दा के भन्नु पर्यो अब, है? खाने पिउनको लागि पनि युक्तिले चला भन्नुहोस् बाबाले। मलाई सन्चो छैन, मेरो स्वास्थ्य खराब हुन्छ, हैन, मेरो यो खाने आदत छैन भनेर केही न केही तरिकाबाट आफूलाई जोगाउन सकिन्छ। यदि त्यो कुरामा तिमीले त्यति भनेर आफूलाई जोगाउँछौ भने त्यसलाई झुट भनिँदैन भन्नुहोस् बाबाले। खाने चाहिँ नि आफ्नो जिउरोको वशीभूत भएर खाने अनि ढाँट्न त भएन नि भन्ने कि फेरि के कुरामा ढाँटे नै हुन्छ, कस्तो कुरामा झुट पनि बोल्नुहुन्छ? युक्ति भनिन्छ त्यसलाई, झुट भनिँदैन। बाबाले त झुट नबोल्ने भन्नु हो नि, त्यही भएर झुट बोल्न भएन के अरे, त्यही भएर खाएँ म त अरे, हैन? ज्ञानलाई पनि कहाँ प्रयोग गर्ने हो, कति बेला प्रयोग गर्ने हो भन्ने कुरा नि जान्न पर्यो नि त, नत्र त किन चाहियो त नि? युद्धमा बस्नेहरूले कवच किन लगाउँछन् त? जोगाउनलाई हो नि त, नलाए नि हुन्छ नि त। जति घाउ भयो नि भयो, मरे नि मरिन्छ। युद्ध गर्न जाँदैछ त किन मरिन्छ कि भनेर डराएर यो कवच किन लाउनु पर्यो, हैन? त कवच भनेको आफ्नो सुरक्षाको लागि हो नि त। त यो पनि युक्ति हो आफ्नो सुरक्षाको लागि। जो बच्चाले आफ्नो युक्तिले यसरी चल्छ भने यस्तो बच्चाहरूको मलाई खोजी छ भन्न छ बाबाले। जसले आफ्नो सुरक्षा गर्छ, बाबाको श्रीमतमा चल्छ, हैन, यस्तो बच्चाहरूको मलाई खोजी छ भनेपछि त्यहाँभन्दा त अरू बाबाले के भन्ने? यति भन्दा नि लाग्दैन भने त हामी कति पत्थर बुद्धि रहेछौँ भन्ने कुरा अब हामी आफैले आफैलाई जान्दा हुन्छ। बाबाले यति भन्दा नि ओहो भने जस्तो हुँदैन, हैन? अनि आफूलाई परिवर्तन गर्ने त्यो प्रेरणा आउँदैन, उल्टै झन् यस्ता भन्ने भनेर झन् भोलिपल्टबाट ज्ञान ध्यान छोडेर एकातिर बस्यो भनेपछि हामी त कति पत्थर बुद्धि रहेछौँ त नि, कति पतित बनेका रहेछौँ बाबाले भन्नुहुन्छ। त्यो कुरा यसैबाट थाहा लाग्छ। जसको बुद्धि प्योर बन्दै गइरहेको छ नि उसलाई ज्ञानको टचिङ हुन्छ। हो, आज बाबाले यस्तो भन्नुभयो, हैन, मैले कसरी आफूमा ममा कति छ त्यो कति मैले परिवर्तन आफूलाई गरेको छु, हो बाबाले आज यसरी भन्नुभयो भने एकदम भित्र लाग्छ र उसले आफूलाई परिवर्तन गर्छ। तर बुद्धिमा यदि प्योरिटी आइसकेको छैन, ज्ञानको तेस्रो नेत्र खुल्दै गएको छैन भने बाबाले त भन्नुहुन्छ, बच्चाहरूलाई नै भन्ने हो, अरूलाई त भन्ने त होइन बाबाले, होइन? त बच्चाहरूलाई नै भन्दाखेरि यस्तो भन्ने भन्ने फेरि झन् उल्टै के आउँछ, संशय आउँछ, कतिपयलाई त्यो संशय आउँछ। त्यही भएर आज पनि बाबा फेरि त्यो पोइन्ट याद दिलाउँदै हुनुहुन्छ, अब धेरै पतित नबना। अहिले सबै रावणको बन्धनमा फँसेका छन्, किनकि यो हो रावण राज्य। बाबाले तिमीलाई रावण राज्यबाट मुक्त गरेर राम राज्यमा लैजानुहुन्छ। God father is liberator.
भन्नुहुन्छ, मैले सबैलाई दुःखबाट छुटाएर फर्काएर शान्तिधाममा लैजान्छु। त्यहाँ गएर फेरि यहाँ आएर सुरुदेखि बच्चाहरूले आफ्नो पाठ रिपिट गर्नु छ। त्यहाँ गएर के भन्दै हुनुहुन्छ दीपक भाइजी बाबाले? त्यहाँ गएर भनेको कहाँ गएर?
शान्तिधाम।
शान्तिधाम गएर। शान्तिधाम गएर फेरि त्यहाँबाट यहाँ आएर सृष्टिको सुरुवातदेखि आफ्नो पाठ रिपिट गर्नु छ, दोहोऱ्याउनु छ आफ्नो पाठलाई। पहिला सुरुमा पाठ रिपिट गर्नु छ देवताहरूले। उनै पहिला थिए, अहिले ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। कलियुगको विनाश सामुन्ने खडा छ, धेरै अन्धकारमा परेका छन्। कति अन्धकार छ है दुनियाँमा, हैन त? छ कि छैन होला?
छ।
हुन त पदमपति करोडपति बनेका छन्। रावणको पम्प छ, रावणको भब्का के सो, त्यो रावणको सो यति छ जहाँ गए पनि भब्का। बिचरा ज्ञानमा यहाँ यहीँ राम्रो लाग्छ, अँ त नि है हो भन्ने जस्तो लाग्छ। ज्ञानमा पनि सधैँ ठिकै कुरो ठिक हो भन्ने जस्तो लाग्छ। दुनियाँमा गए फेरि त्यही रावणको सो देख्छ अनि त्यतै अल्मलिन्छ फेरि, है यो पनि ठिकै हो भन्ने जस्तो लाग्छ फेरि, है। अनि त्यतैतिर भुलेर त्यतैतिर अल्झेर फेरि ज्ञान ध्यान के हुन्छ, बिर्सिन्छ। बिमारी भएर डाक्टरको पासमा जान्छ, डाक्टरले औषधि दिन्छ। औषधि दिएपछि अब त्यो औषधिले 2 दिन 3 दिन त खान्छ, अनि अलिकति राम्रो हुन थालेपछि त्यो औषधिले अलिकति ठिक गर्न थालेपछि त्यो बिमारीले त औषधि खान बिर्सिन्छ क्या, हो कि होइन?
अन्त
त्यो ठिक नहोइन्जेलसम्म औषधि सम्झी सम्झी खान्छ होइन।
खान्छ।
जब अलिकति ठिक हुन थाल्छ नि त औषधि खान बिर्सिन्छ, एक छाक बिर्सिन्छ, दुई छाक बिर्सिन्छ, अनि त्यस्तो हो होइन औषधि नै खान बिर्सेछु भनेर गएर फेरि खान्छ। त्यस्तै हो यहाँ पनि। अब अशान्ति भयो, चिन्ता लाग भयो, तनाव भयो, समस्या आयो, बाबाको बच्चा बन्यो, ज्ञान सुनेपछि अलिकति शान्ति भयो, अलिकति धैर्य भयो, अनि त्यसपछि फेरि त्यो ज्ञान ध्यान के भयो, के भयो फेरि ज्ञान ध्यान बिर्सियो, बिर्सेर बस्यो। फेरि अर्को पालि त्यो बिर्स्यो, त्यसको कोर्स पुरा गर्यो भने त त्यो बिमारी फेरि फर्केर आउँथेन नि त, होइन? त्यो दबाई एक 15 दिन खानु है, 1 महिना खानु है भने डाक्टरले दिएको त्यो लगातार खाएको भए त त्यो दबाई फेरि फेरि खान नि पर्थेन, फेरि फेरि त्यो बिमारी फर्केर आउनु पनि पर्थेन, आउँथ्यो त। तर त्यो कोर्स पुरा गर्दैन नि, के गर्छ बिचमै छोडिदिन्छ, अनि फेरि त्यो बिमारी पछि फर्केर आउँछ त फेरि डाक्टरको पासमा जानुपर्छ, फेरि औषधि खानुपर्छ, फेरि खर्च गर्नुपर्छ। त त्यस्तै प्रकारले यहाँ पनि त्यही हो, लगातार बाबाको ज्ञान सुन्ने, श्रीमतमा चल्ने भने पुरुषार्थ गर्ने, बाबालाई याद गर्ने हो भने त समस्या घरिघरि आउँथेन नि। अलिकति शान्ति भयो, अलिकति एउटा दुईटा कुरा आँटेको चिताएको पुग्यो, बाबा साबा एकातिर बिर्सेर बस्यो, के होइन? ज्ञान ध्यान सबै के गरे एकातिर बिर्सेर बस्यो। फेरि अलि दिनपछि त्यो बिमारी समस्या फेरि के हुन्छ, फेरि फर्केर आउँछ, अनि फेरि हो भयो नि त, अब त ज्ञान सुन्न पर्यो, अब त बाबा याद गर्नु पर्यो भन्ने जस्तो हुन्छ। यो रियालिटीमा यही हो कि सबैलाई। त्यही भएर बाबाले भन्नुहुन्छ कहिल्यै पनि रावणको पम्पको तर्फ आकर्षित हुन हुन्छ त, भप्काको तर्फ, किनकि सबै अहिले रावणको पम्प छ, यसैमा नै आकर्षित भएका छन्।
हुँदैन।
बाबा सम्झाउनुहुन्छ यो झुटो कमाई हो जुन सारा माटोमा मिल्नेछ, उनीहरूलाई हासिल केही पनि हुँदैन। तिमी त भविष्य एकै जन्मको लागि बाबाबाट वर्षाका लागि आएका छौ। यो हो सचखण्डको लागि सच्चा कमाई। सचखण्डको लागि, यो दुनियाँको लागि होइन यो कमाई।
होइन।
किन भन्दा यो झुट खण्ड हो, यो रावणको राज्य हो। यो बाबाले कमाई गराउनको यो रावणको राज्यको लागि कदापि होइन। आउनेवाला नयाँ दुनियाँको लागि, सचखण्डको लागि यो हो सच्चा कमाई। हामीले जो कमाई गरेका छौँ, जो मेहनत गरिरहेका छौँ, जो पुरुषार्थ गरिरहेका छौँ, जो सफल गरिरहेका छौँ, त्यो आनेवाला दुनियाँमा गएर हामीलाई पाउने हो। कति पाइन्छ भन्ने कुरा त त्यो त्यहीँ गएर देखिन्छ। त्यो गरेको भएर, त्यो पाएकै भएर त अहिलेसम्म पनि ठिक छौँ नि, सही सलामत छौँ कि छैनौँ? कलियुगको अन्तिममा आएर पनि यतिको जीवन छ भने यो गनिमत भयो, गनिमत हो। दो रोटी खान पुगिरहेछ, बाबाको घरमा चाहेको बेलामा सेवा गर्न पनि अलिअलि धेरै थोरै पाइराखिया छ, के होइन? भनेपछि त यो गरेको भएर, पहिला गरेको भएर सतयुगमा खायो, त्रेतामा खायो, द्वापरमा खायो, कलियुगको अन्तमा आएर पनि अहिले पनि खाइरहेको छ, हैन? त्यही भएर बाबा भन्दै हुनुहुन्छ, तिमी 21 जन्मको लागि बाबाबाट वर्षाका लागि आएका छौ। यो हो सचखण्डको लागि सच्चा कमाई। सबै फर्केर जानु नै छ, सबैको वानप्रस्थ अवस्था छ। बाबा भन्नुहुन्छ सबैको सद्गति दाता सद्गुरु म हुँ। साधुहरूको पतितहरूको सबैको उद्धार मैले गर्छु। साना बच्चाहरूलाई पनि सिकाइन्छ शिव बाबालाई याद गर। साना बच्चाहरूलाई पनि सिकाउनु पर्छ। बाँकी अरू सबै चित्र आदि हटाइदेऊ, एक शिव बाबा दोस्रो न कोही, हैन? रावणले रामलाई देखेर के अरे वनवासी वस्त्रमा देखेर कठैबरा भन्थे अरे, तर त्यो कठैबरा को हो भन्ने कुरा त थाहा छैन नि बिचरा, कठै को हो बिचरा को हो थाहै छैन। त्यस्तै यहाँ पनि कतिपय भयो भने ज्ञानमा आउनुहुन्छ नि सानो सानो बच्चा बच्चीहरू, कुमारीहरू, हैन, नानी बाबुहरू ज्ञानमा आए, ज्ञान सुनेको देख्दाखेरि दुनियाँले कठैबरा यति सानै उमेरदेखिबाट हेर त, हैन, सेतो लुगा लाएर ओम शान्तिमा लाएर आध्यात्मिक ज्ञान धर्म कर्ममा लाएर कठैबरा अरे। कठैबरा को हो थाहै छैन। धर्म कर्ममा लागेको ज्ञानमा चलेको ज्ञानी भएको कठैबरा हो कि जो ज्ञानमै छैन त्यो कठैबरा हो, हैन? कठैबरा को होला, हैन? त त्यस्तै बाबाले भन्दै हुनुहुन्छ बच्चाहरूलाई पनि ज्ञान देऊ। आफ्ना घरमा सानो सानो बच्चाहरू छन् नि, उनीहरूलाई पनि ज्ञान सिकाऊ, बाबा सिकाऊ, आत्मा परमात्मा सिकाऊ, घरको पहिचान देऊ, यति त गरौ, हैन? अनि समय समयमा बाबाको घरमा पनि लिएर आऊ, ताकि उनीहरूलाई पनि भोलि गएर यो सानोमा रोपेको बीज उनीहरूलाई पछि गएर याद आउँछ। हाम्रो आमाले यस्तो सिकाउनुहुन्थ्यो, हाम्रो हजुरबा हजुरआमाले यस्तो सिकाउनुहुन्थ्यो भन्ने उनीहरूलाई पछि गएर याद आउँछ। त बाबा भन्दै हुनुहुन्छ साना बच्चाहरूलाई पनि सिकाइन्छ शिव बाबालाई याद गर, बाँकी अरू सबै चित्र आदि हटाइदेऊ, एक शिव बाबा दोस्रो न कोही। तिमीलाई थाहा छ हामी बाबासँग फेरि बेहदको सुखको वर्षा लिन आएका छौँ। हदको पितासँग हदको वर्षा त जन्म जन्मान्तर लियौ, रावणको आसुरी मतमा पतित बन्दै आयौ। मनुष्यले यी कुरालाई बुझ्दैनन्। रावणलाई जलाउँछन्, त्यसैले जलेर खतम हुनुपर्छ नि। मनुष्यलाई जलाउँछन्, उसको नाम रूप सबै खतम हुन्छ। जलाएपछि त उसको नाम रूप सबै खतम हुन्छ। रावणको नाम रूप त गुम हुँदैन, कतिपटक जलाइराखे नाम रूप गुमै हुँदैन। रावण भन्न नि कोही छोडेका छैन, दुःख भन्न नि कोही छोडेको छैनन्, हैन? दुःख छँदैछ, रावण छँदैछ, पटक पटक जलाइरहन्छन्, तर रावणको नाम रूप गुम हुँदैन। बाबा भन्नुहुन्छ यो पाँच विकार रूपी रावण, यो पाँच विकार रूपी रावण, यहाँ अहिले रावण घुस्या है कता कता आछ रावणको भाइ। त रावणको भाइ को हो थाहा छ?
कुम्भकर्ण, कुम्भकर्ण।
त बाबाको घरमा रावणको भाइलाई लिएर आउने हो क्या हो? होइन नि। र बाबा के भन्दै हुनुहुन्छ त यो पाँच विकार रूपी रावण तिम्रो 63 जन्मको दुश्मन हो। थोरै हो र? कति जन्मको दुश्मन? 63 जन्मसम्मको दुश्मन हो। यहाँको दुश्मन मतलब हाम्रो दुश्मन भयो। जब वाम मार्गमा आयौ त्यसपछि रावणको जेलमा पर्यौ। आधा कल्पदेखि रावण राज्य हुन्छ। रावण जल्दै जल्दैन, मर्दै मर्दैन, जल्दै जल्दैन, मर्दै मर्दैन, किन होला?
मरिरहेको।
अहिले तिमीलाई थाहा छ रावणको राज्यमा हामी धेरै दुखी भएका छौँ। सुख र दुःखको यो खेल हो। गायन पनि गरिन्छ, माया से हारे हार, माया से जीते जीत। अहिले मायालाई जितेर हामी फेरि राम राज्य लिन्छौँ। मायालाई जित्न पर्यो, हैन? मायालाई जितेर फेरि के गर्ने हो? राम राज्यमा जाने हो। राम सीताको राज्य त त्रेतामा हुन्छ, सतयुगमा हुन्छ लक्ष्मी नारायणको राज्य। सतयुगमा कसको राज्य? लक्ष्मी नारायणको राज्य। त्यहाँ त हुन्छ नै आदि सनातन देवी देवता धर्म, त्यसलाई ईश्वरीय राज्य भनिन्छ, जुन बाबाले स्थापना गर्नुभएको हो। पितालाई कहिल्यै सर्वव्यापी भन्न सकिँदैन। पिता कहिले सर्वव्यापी हुन्छ र? हुँदैन नि। पितालाई कहिले सर्वव्यापी भन्न सकिँदैन। तिमीहरू भाइ भाइ हौ, बाबा एक हुनुहुन्छ, तिमी सबै आपसमा के हौ? एक बाबाका बच्चा सबै आपसमा भाइ भाइ हौ। बाबा बसेर आत्माहरूलाई पढाउनुहुन्छ। बाबाको आदेश छ, के छ बाबाको आदेश? के होला बाबाको आदेश?
सबैले
मलाई याद गर, पवित्र बन।
मलाई याद गर। बाबाको आदेश छ मलाई याद गर। म आएको हुँ भक्तिको फल दिन। म आएको हुँ भक्तिको फल दिन। कसलाई दिनुहुन्छ बाबाले भक्तिको फल? जसले सुरुदेखि लिएर अन्त्यसम्म भक्ति गरेका छन्। द्वापरको सुरुवातदेखि लिएर अन्तिमसम्म जसले बाबाको भक्ति गर्यो त्यो यहाँ ज्ञानमा आएपछि ऊ एकदमै अगाडि जान्छ, किनकि उसले पहिले गरिसक्यो मेहनत, अब बाबा पासी किन मेहनत गर्नु पर्यो र, हैन? त उसले भक्ति, यज्ञ, तप, दान, पुण्य, तीर्थ, व्रत उसले केही पनि उसलाई अब चाहिएन बाबा पासी, किनकि उसले जति गर्ने पहिले गरिसक्यो र त्यही भक्तिको उसले फल पायो। तर जो सुरुदेखिको भक्त छैन, पछिबाट भक्ति सुरु गरेको आत्मा छ भने बाबा भन्नुहुन्छ बाबाको बच्चा पनि बन्छ तर भक्ति पनि छोड्दैन कि, र ज्ञान पनि उसलाई मनपर्छ, के गर्ने, तर ऊ गरिरहेको छोड्न त भएन नि भन्छ। फेरि उता पनि के गर्छ, उता पनि गरिरहन्छ, दुईटा नाउमा के गर्छ, खुट्टा हाल्छ बिचरा। भक्ति पुरै भएन नि त, मेहनतै पुरा भएन। जसको लागि मैले भक्ति गरेको हो, जसलाई खोज्नुको लागि यो सारा गरेको हो, ऊ त मैले पाएँ, अब मलाई यो गर्नुपर्ने आवश्यकता छैन भन्ने कुराको उसलाई निश्चय कम हुन्छ। त निश्चय नहुनको कारणले बाबा भन्दै हुनुहुन्छ हैन, उसले फेरि पुरा गर्न सक्दैन। त बाबाले कसलाई दिनुहुन्छ भक्तिको फल? जसले सुरुदेखि लिएर अन्त्यसम्म भक्ति गरेका छन्। पहिला सुरुमा तिमीले एक शिव बाबाको भक्ति गर्थ्यौ। सोमनाथको मन्दिर कति भव्य छ हैन? को को जानुभएको छ सोमनाथ? मधुबन जाँदाखेरि जानुभएको छ नि, कति भव्य छ।
अहिले जाली बनाइदिनु अरे मेसो भने अहिले जाने
तपाईँ जानुभएको होइन अस्ति नै जाँदा? जानु भएन? बाबा भन्नुहुन्छ सोमनाथको मन्दिर कति भव्य छ।
अहिले भएको
अब सोमनाथको मन्दिर जाने कि मधुबन जाने त?
मधुबन धेरै टाढै
मधुबन जाने
साइड।
दुईतिर जाने।
सोमनाथ भन्यो नि शिव बाबा हैन, अब मुक्तिनाथ भन्यो नि शिव बाबा, सबै शिव बाबा।
बाबाले
शिव बाबाको घर सोमनाथ यहीँ हुनुहुन्छ, हुनुहुन्न त? अच्छा ठिक छ।
उहाँको मन्दिरमा
बाबाले हुनुहुन्छ सोमनाथको मन्दिर कति भव्य छ, द्वापरीदेखि बनाए, सुरुवातमा बनाउँदा कति भव्य थियो, त्यो त धेरै पटक कैयौँ पटक त्यो मुसलमानहरूले लुट्दाखेरि अहिले पनि त्यति धेरै भव्य छ। त बाबा भन्दै हुनुहुन्छ
14 पटकसम्म
विचार गर्नुपर्छ हामी कति धनवान थियौँ, अहिले गरिब कौडी जस्तो बनेका छौँ। अहिले तिमीलाई 84 जन्मको स्मृति आएको छ। अहिले तिमीलाई थाहा छ हामी केबाट के बनेका छौँ। अब तिमीलाई स्मृति आएको छ। स्मृति लब्धा शब्द पनि अहिलेको हो। यसको मतलब यो सम्झिनु हुँदैन कि भगवानले आएर संस्कृतमा गीता सुनाउनु भएको हो। संस्कृतमा सुनाउनुहुन्छ र बाबाले?
सुनाउनु
संस्कृत भए त तिमी बच्चाहरूले केही पनि बुझ्दैनथ्यौ। यहाँ संस्कृतमा मन्त्र सुनाउने भने कसले बुझ्छ?
कसले बुझ्ने?
बाहिर पनि अब कहीँ होइन संस्कृतमा पढिरहेछ, कहीँ के पुराण लगाइरहेछ, कहीँ कथा भइरहेको छ नि संस्कृतमा, ब्राह्मणले भट्ट्यान्जेलसँग कसले बुझ्छ त नि?
पढ्ने
त बुझ्दैनन्। अनि ती सुन्नेवालाले कोही बाती काटेर बस्छन्, कोही दुना टपरी घाँसेर बस्छन् होइन, कोही आपसमा गफ गरेर बस्छन्। आजभोलि त धेरै जसो नबुझेपछि के गर्छन्, मोबाइल चलाएर बस्छन् होइन। भनेपछि संस्कृतमा बाबाले सुनाउने होइन, बाबाले हिन्दी भाषामा नै सुनाउनुहुन्छ। जसको तनमा आउनुभएको छ उसले हिन्दी भाषा बोल्ने भएपछि बाबाले हुनुहुन्छ हिन्दी भाषामा नै सुनाउनुहुन्छ। हिन्दी भाषा नै मुख्य हो। जुन यी ब्रह्माको भाषा हो त्यसै भाषामा नै सम्झाइरहनु भएको छ। कल्प कल्प यसै भाषामा सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ हामी बापदादाको सामुन्ने बसेका छौँ। यो घर हो, मम्मा बाबा बहिनी र भाइ पुग्यो, अरू कुनै सम्बन्ध छैन।
भाइ बहिनीको सम्बन्ध तब हुन्छ जब प्रजापिता ब्रह्माको बन्छौ, नत्र आत्माको सम्बन्धले त भाइ भाइ हौ। बाबाबाट वर्षा मिलिरहेको छ, आत्माले जान्दछ हाम्रो बाबा आउनुभएको छ। तिमी ब्रह्माण्डको मालिक थियौ, बाबा पनि ब्रह्माण्डको मालिक हुनुहुन्छ। जसरी आत्मा निराकार छ त्यसै गरी परमात्मा पनि के हुनुहुन्छ? निराकार हुनुहुन्छ। नाम नै छ परमपिता परमात्मा, अर्थात् परभन्दा पर रहने आत्मा। परमात्माको अर्थ हो परमात्मा, परम आत्माको अर्थ हो परमात्मा। पिताबाट वर्षा मिल्छ। यहाँ कुनै साधु सन्त महात्मा छैनन्, बच्चाहरू छन्। बाबासँग बेहदको वर्षा लिइरहेका छन्, अरू कसैले वर्षा दिन सक्दैन। बाबा भन्नुहुन्छ, बाबा हुनुहुन्छ सतयुगको स्थापना गर्नेवाला। बाबाले सदैव सुख नै दिनुहुन्छ। बाबाले कहिले दुःख दिनुहुन्छ र? बाबाले त सधैँ सुख नै दिनुहुन्छ। यस्तो होइन सुख दुःख बाबाले नै दिनुहुन्छ, हो? सुख पनि दुःख पनि दुईटै बाबाले नै दिनुहुन्छ, यस्तो हो? होइन। बाबा भन्नुहुन्छ यस्तो नियम छैन, जसले सुख दिन्छ उसले दुःख दिन सक्दैन र जसले दुःख दिन्छ उसले सुख दिन सक्दैन, यो नियम छैन भन्नुहुन्छ बाबा। बाबा स्वयं बताउनुहुन्छ, मैले तिमी बच्चाहरूलाई पुरुषार्थ गराउँछु एकै जन्मको लागि, अब देवता बन। के बन? सुखदाता हुनुभयो नि, दुःखहर्ता सुखकर्ता। अहिले तिमीलाई थाहा छ दुःख कसले दिन्छ? रावणले। यसलाई भनिन्छ विकारी दुनियाँ। स्त्री पुरुष दुवै विकारी छन्। त्यही भएर रावणको 10वटा टाउका देखायो। 10वटा टाउकामा 5वटा टाउका पुरुषको, 5वटा टाउका स्त्रीको मिलाएर रावणको 10वटा टाउका देखाउँछ। भनेको दुवै विकारी छन्, दुवै पतित छन्, दुवैमा त्यो 5 विकार छ हैन। सतयुगमा दुवै के थिए? निर्विकारी थिए। स्त्री पुरुष नर नारी दुवै के थिए? निर्विकारी थिए। त्यो लक्ष्मी नारायणलाई पनि त जोडीको रूपमा देखाउँदैन र? सीतारामलाई पनि जोडीको रूपमा देखाउँछ, लक्ष्मी नारायणलाई पनि जोडीको रूपमा देखाउँछ। जोडीको रूपमा देखाउनु भनेको नै उनीहरू सँगै बस्थे भनेर देखाएको हो नि त। त उनीहरू सँगै बसेर पनि के थिए? पवित्र थिए, निर्विकारी थिए। लक्ष्मी नारायणको राज्य थियो नि, त्यहाँ कायदापूर्वक राज्य चल्छ, प्रकृति तिम्रो अर्डरमा चल्छ, त्यहाँ कुनै उपद्रव हुन सक्दैन।
सत्यको।
सतयुगमा तिमी बच्चाहरूले स्थापनाको साक्षात्कार गरेका छौ। विनाश पनि हुनु छ अवश्य। होलिकामा गीत बनाउँछन् नि, सोध्छन् यिनको पेटबाट के निस्किन्छ भने मुसल। राइट कुरा त तिमीलाई थाहा छ। विज्ञान कति तेज छ, बुद्धिको काम हो नि। विज्ञानको कति घमण्ड छ। कति चिजहरू हवाई जहाज आदि बनाउँछन् सुखको लागि, फेरि यी चिजद्वारा विनाश पनि गर्नेछन्। सुखको लागि कति साधनहरू बनाउँछन् होइन र? तर फेरि यिनै चिजद्वारा के हुनु छ? विनाश पनि हुनु छ। अन्तिममा आफ्नो कुलको नै विनाश गर्नेछन्। तिमी त छौ नै गुप्त, तिमीले कसैसँग लडाईँ लड्दैनौ, कसैलाई दुःख दिँदैनौ, कसैसँग लडाईँ पनि लड्दैनौ, कसैलाई दुःख पनि दिँदैनौ। बाबा भन्नुहुन्छ, मनसा वाचा कर्मणा कसैलाई दुःख दिनु हुँदैन। बाबाले कहिले कसैलाई दुःख दिनुहुन्छ र? बाबाले दिनुभएको छ अहिलेसम्म? त्यही भएर हैन, बाबाले दुःख त दिनुहुन्न कसैलाई पनि। बच्चाहरूले फेरि एकअर्कालाई के गर्छन्? दुःख दिइरहन्छन् वाणीबाट, सङ्कल्पबाट। त बाबा भन्दै हुनुहुन्छ कहिले पनि कसैलाई दुःख दिनु हुँदैन। बाबाले त हामीलाई सुखधामको मालिक बनाउनुहुन्छ। तिमीले पनि सबैलाई सुख देऊ। बाबाले सम्झाउनु भएको छ, जसले जे भने पनि शान्तिपूर्वक हर्षित मुख रहनुपर्छ, योगमा रहेर मुस्कुराइरहनुपर्छ। जसले जे भने पनि हैन, के भन्नु बाबाले? जसले जे भने पनि के गर्नु पर्यो? सकिन्छ है। कस्तो गाह्रो होमवर्क है।
होमवर्क साह्रै गाह्रो। जसले जे भने पनि सामनेवालाले गाली गरिरहेछ, जे गरेर नि हैन। सानो सानो कुरामा हामी यति अवस्थाभित्र बिगारिरहेका हुन्छौँ कि वास्तवमा भएको केही पनि हुँदैन, तर त्यति सानो कुरामा नै हाम्रो अवस्था बिग्रिएको हुन्छ, भित्र सङ्कल्प धेरै चलिरहेको हुन्छ, चेहरामा त्यसको असर देखिएको हुन्छ हैन। बाबाले के भन्नुहुन्छ, बाहिरबाट सबैले जे भन्छन् भने पनि तिमी योगमा रहेर मुस्कुराइराख, चेहरा हर्षित हुनुपर्छ तिम्रो भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ तिम्रो योगबलद्वारा ऊ पनि शान्त हुनेछ। खास गरेर हैन तिमी बच्चाहरूको टिचरको चालचलन धेरै राम्रो हुनुपर्छ, कसैसँग पनि घृणा नहोस्। बाबा भन्नुहुन्छ मलाई कहाँ कसैसँग घृणा छ र?
छैन।
छ?
छैन।
जान्दछु सबै पतित छन्, यो ड्रामा बनेको छ हैन, यो ड्रामा बनेको छ। जान्दछु यिनको चालचलन नै यस्तो छ। थाहा छ बाबालाई पनि हैन, यिनको चालचलन नै यस्तै छ, मलाई जानेको छु। खानपान कति अशुद्ध छ, जे मन लाग्छ त्यही खाइरहन्छन् हैन। धेरै अति मन लुकाइ लुकाइ के कसो कन्ट्रोलै नगर्ने, खानापिना केही कन्ट्रोल नगर्ने। त्यही भएर बाबाले हिजो पनि भन्नुभयो र आज पनि भनिरहनु भएको छ।
एक हप्ता भइसक्यो बाबा खानपिन।
खानपिनमा शुद्ध देखाउन रहन्छ क्या बाबाले, सबैले खाएको देख्नु।
हो, खान्छ नि त। यहाँ आयो ज्ञान पनि अँ अँ भन्यो, बाहिर पार्टीमा जान्छ, अनि कुनै कार्यक्रममा जान्छ, कुनै जान्छ, ल नास्ता खाने कार्यक्रम हुन्छ, अरूको अगाडि ल साथी मिले खाइदिउँ भन्यो, खाइदियो। त्यहाँ कन्ट्रोलै गर्न नखाएपछि बेइज्जत हुन्छ अरे, खाएर बेइज्जत भइरहेछ, बाबाको थाहा छैन। खाएर बाबाको सर्भिस डिसर्भिस भइरहेछ, त्यो बुझ्नु पर्यो नि हैन। त एकछिनको लागि त कुनै पनि तरिकाबाट हामीले आफूलाई उम्काउन सकिन्छ के। अनि उनीहरूले आज उनीहरूले हेर्छन्, भोलि हेर्छन्, पर्सि हेर्छन्, त्यसो गर्दा ओहो तपाईँ त ओम शान्ति है भनेर पहिले फल ल्याएर डकार दिन्छन् हैन। नत्र भने अब एउटाले सबै कुरो खाइदिन्छ पार्टीमा गएर, विवाह वर्तमानमा गएर, अर्कोले फेरि पानी पनि नखाइकन आउँछ हैन।
अनि
अनि फलानाले त खाँदैन, खान्छ है टन्न, तिमीले किन खान्नौ? ल भयो, ऊ पनि त ओम शान्ति हो नि, उसले त सबै कुरो खान्छ है, नखानेलाई कत्रो आपत हेर्नु न हैन।
एउटै त
जसले धारणा गरिरहेको छ बिचरा, जसले त्याग गरिरहेको छ, जसले तपस्या गरिरहेको छ, उसलाई कति सुन्न पर्छ कि? ज्ञान दुवैले सुनिरहेको छ, तर एउटाले नगरिदिनाले गर्नेवालालाई पनि के भइरहेछ? गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ। त्यही भएर त बाबाले यत्रो भनिरहनु पर्ने, जे मन लाग्छ त्यही खान्छन् भन्नु हो बाबाले आज हैन। जे मन लाग्छ के गर्छन्, त्यही खाइरहन्छन् रे। कतिपयलाई फेरि घरमै पनि आफ्नो भोजनमा कन्ट्रोलिङ पावर हुँदैन कि, त्यही भएर बाबाले भन्नुभएको छ जीवन सबैलाई प्यारो लाग्छ, जीवन हामीलाई पनि धेरै प्यारो लाग्छ। जान्दछौँ यिनीद्वारा हामीलाई बाबाको वर्षा मिल्छ। योगमा रहनाले तिम्रो आयु बढ्छ, विकर्म कम हुन्छन्, भविष्य 21 जन्मको लागि आयु लामो हुन्छ। योगमा रहनाले तिम्रो आयु बढ्छ, खाएर आयु बढ्ने होइन, नखायो भने आयु बढ्छ। योगमा रहन्छौ, बाबाको याद गर्छौ भने हैन तिम्रो आयु पनि के हुन्छ? बढ्छ, विकर्म पनि कम हुन्छन्। भविष्य 21 जन्मको लागि आयु लामो हुन्छ। पुरुषार्थ अहिलेको हो, जसबाट फेरि प्रारब्ध बन्छ। योगबलद्वारा हामी हेल्दी बन्छौँ, ज्ञानद्वारा सम्पत्तिवान। स्वास्थ्य सम्पत्ति भएमा सुख हुन्छ। केवल सम्पत्ति छ सुख छैन भने पनि सुख हुन सक्दैन। केवल सम्पत्ति छ स्वास्थ्य छैन भने पनि सुख हुन सक्दैन। यस्ता धेरै ठुला ठुला राजाहरू धनवान भएर पनि लङ्गडा रोगी छन्। उनलाई भनिन्छ यस्तो विकर्म गरेका थिए जसको फल मिलेको हो। बाबाले तिमीलाई सुनाउनु त धेरै हुन्छ, यस्तो होइन बाहिर गएपछि जहाँको त्यहीँ रहोस्, यो त हुनु हुँदैन। धारणा गर्नु छ, अरू केही याद नआओस्, केवल शिव बाबालाई याद गर। भित्र धेरै गुप्त महिमा गर्नुपर्छ। गुप्त रूपमा बाबाको याद गर्दै, बाबाकै गुण गाउँदै, बाबाकै महिमा गर्दै कार्य गर। बाबा बाबा मन चित्तमा पनि थिएन हजुर आएर पढाउनुहुन्छ। कहिले सपनामा सङ्कल्पमा सोचेको पनि थिएन बाबा हजुर आएर पढाउनुहुन्छ। यो कुरा कुनै शास्त्रमा पनि छैन। निराकार परमपिता परमात्मा आएर पढाउनुहुन्छ। बाबा अब हामीले बुझिसक्यौँ।
बाबाको सट्टा कृष्णको नाम लेख्नाले गीता खण्डन भयो। कृष्णको त चरित्र हुन सक्दैन। गीता हो यस संगमको शास्त्र। उनीहरूले फेरि द्वापरमा देखाएका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, के गर प्यारा बच्चाहरू, अरू सबै कुरालाई छोडेर पढाइमा ध्यान लगाऊ, हैन? अरू सबै कुरालाई छोडेर पढाइमा ध्यान लगाऊ। बाबाको यादमा रहेनौ, पढाइमा मस्त रहेनौ भने समय व्यर्थ जान्छ। तिम्रो त्यो समय के भइरहेछ? बाबाको याद गरेन, पढाइमा ध्यान दिएन भने त्यो समय पनि हाम्रो के भइरहेछ? व्यर्थ गइरहेको छ। बाबा भन्दै हुनुहुन्छ, तिम्रो समय अति मूल्यवान छ, त्यसैले खेर फाल्नु हुँदैन। शरीर निर्वाह त गर, बाँकी फाल्तु चिन्तनमा समय गुमाउनु हुँदैन। तिम्रो सेकेन्ड सेकेन्ड हिरा जस्तो मूल्यवान छ। बाबा भन्नुहुन्छ, मन मना भव। यही समयमा फाइदा छ, बाँकी समय व्यर्थ जान्छ। चार्ट राख, मैले कति समय व्यर्थ गुमाएँ। एउटै शब्द छ, मन मना भव। आधा कल्प जीवन मुक्ति थियो, फेरि आधा कल्प जीवन बन्धमा आयो। सतो प्रधान सतो रजो तमोमा आयो, फेरि हामी जीवन मुक्त बनिरहेका छौँ। बनाउनेवाला बाबा नै हुनुहुन्छ। सबैलाई जीवन मुक्ति मिल्छ। आफ्नो धर्म अनुसार पहिला सुरुमा सुख देख्छन्, फेरि दुःख देख्छन्। नयाँ आत्मा जो पहिला आउँछ उसले सुख भोग्छ। कसैको महिमा हुन्छ, किनकि नयाँ आत्मा हुनाले तागत हुन्छ। तिम्रो मनमा खुसीको बाजा बज्नुपर्छ। किन होला? खुसीको ढोल बज्नुपर्छ भन्नुहुन्छ बाबा।
जति नै हल्लामा खुसी भइरहनु पर्छ।
किन? तिम्रो मनमा खुसीको बाजा बज्नुपर्छ अरे।
बाबाको याद आइरहेछ नि त।
किन बज्नु पर्यो खुसीको बाजा?
अरूले नपाएको ज्ञान,
के भन्नु?
ज्ञान अमूल्य ज्ञान।
किनकि बाबा भन्नुहुन्छ हामी बापदादाको सामुन्ने बसेका छौँ। जसलाई दुनियाँले खोजिरहेको छ उसको सामुन्ने हामी बसेका छौँ। चिन्न पर्यो नि, हैन? त जसले चिन्दछ नि त उसको मनमा खुसीको ढोल बज्छ। अब नयाँ रचना भइरहेको छ। तिम्रो यस समयको महिमा सत्युगको भन्दा पनि धेरै छ। जगत अम्बा देवीहरू सबै सङ्गममा थिए, ब्राह्मण थिए। तिमीलाई थाहा छ अहिले हामी ब्राह्मण हौँ, फेरि देवता पूजनीय लायक बन्छौँ। फेरि तिम्रो यादगार मन्दिर बन्छन्। तिमी चैतन्य देवी बन्छौ। ती त जड हुन्। उनीहरूसँग सोध, यी देवी कसरी बने? यदि कसैले कुरा गरे भने सम्झाऊ, हामी नै ब्राह्मण थियौँ, फेरि हामी नै देवता बन्छौँ। तिमी चैतन्यमा छौ। तिमीले बताउँछौ यो ज्ञान कति फर्स्ट क्लास छ। वास्तवमा तिमीले स्थापना गरिरहेका छौ। प्यारा बच्चाहरूले भन्छन्, बाबा हामीले लक्ष्मीनारायण भन्दा सानो पद लिँदैनौँ।
बच्चाहरूले भन्छ
बच्चाहरूले भन्छन् अरे, के भन्छन्? हामी लक्ष्मीनारायण भन्दा सानो पद लिँदैनौँ, हामीले त पुरा वर्षा लिन्छौँ।
लिँदैन।
लक्ष्मीनारायण बन्नु भनेको पुरा वर्षा लिनु हैन? हामी पुरा वर्षा लिन्छौँ। यो विद्यालय नै यस्तो छ। सबैले भन्छन् हामी आएका हौँ प्राचीन राजयोग सिक्नको लागि। योगद्वारा देवी देवता बन्छौ। अहिले त शूद्रबाट ब्राह्मण बनेका छौ, अहिले शूद्रबाट ब्राह्मण बनेका छौ, फेरि ब्राह्मणबाट देवता बन्छौ। मूल कुरा नै हो यादको। यादमा नै मायाले विघ्न पार्छ। मुख्य त्यही विषय हो, त्यही विषयमा नै मायाले के गर्छ? कहिले चल बाबु घुम्न भनेर घुम्न लैजान्छ हैन, कहिले अब हल बाबु भनेर फेरि सुताउँछ हैन। मायाले के कसरी कसरी फेरि के गर्नु पर्यो हैन,
ब्राह्मणको माला ब्राह्मणको माला बन्दैन भन्छ।
विघ्न ल्याउनु पर्यो नि त हैन। त यादमा नै मायाले विघ्न पार्छ। तिमीले धेरै कोसिस गर्छौ फेरि पनि बुद्धि कहीँ न कहीँ गइहाल्छ। कोसिस गरेको नि देख्नु भएको कि बाबाले हैन।
कति आँखा खोल्ने कोसिस नि गर्छौ, फेरि पनि फेरि के गर्छौ? मनलाई पनि कति बाबामा लगाउनेको कोसिस पनि गर्छौ, फेरि पनि बुद्धि कहीँ न कहीँ त्यो मन बुद्धि गइहाल्छ। कोसिस गरेको नि बाबाले देख्नुभयो, बच्चाहरूले कोसिस गर्दैनन् भन्नुभयो छैन बाबाले। कोसिस गर्छौ फेरि पनि बुद्धि कहीँ न कहीँ गइहाल्छ, किनकि मुख्य सब्जेक्ट यही हो, यसैमा नै सारा मेहनत छ भन्नुहुन्छ बाबा। कमाइ पनि यसैमा छ हैन, पद पनि उच्च पदको प्राप्ति पनि यसैमा छ, विक्रम विनाश पनि यसैमा छ, आत्मा सत्व प्रधान बन्ने भनेको नि यहीबाट हो, सबै कुरा यसैबाट हो। त्यसैले मायाले विघ्न पनि यसैमा नै ल्याउँछ, लडाइँ नै यसैमा हुन्छ, ज्ञानमा हुँदैन। केमा हुन्छ? योगमा, बाबाको यादमा। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, बाबा समान सुखदाता बन। के बन? बाबा समान सुखदाता बन। मनसा वाचा कर्मणा कसैलाई पनि दुःख नदेऊ। बाबा समान सुखदाता बन, मनसा वाचा कर्मणा कसैलाई पनि दुःख नदेऊ। सदा शान्त चित्त र हर्षित मुख रहने गर। मन शान्त, मुख हर्षित है,
मन शान्त भएपछि त मुख हँसेर आफै
आफै हुन्छ।
मनैलाई
मन शान्त छैन भने मुख के हुन्छ? हर्षित हुन सक्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ शान्त चित्त हर्षित मुख,
मेहनत छ मनैलाई शान्त
हैन? चित्तलाई शान्त अनि मुखमा स्वतः के आउँछ? हर्षित मुखता। सदा शान्त चित्त र हर्षित मुख रहने गर। नम्बर 2, फाल्तु चिन्तनमा समय खेर फाल्नु हुँदैन। फाल्तु चिन्तनमा समय खेर फाल्नु हुँदैन। बाबाको मनमा नै महिमा गर। ए भक्तिमा चाहिँ ढोल बजाएर, झ्याली पिटाएर, मुजुरा खैँजडी बजाएर, मादल बजाएर नाचेर गर्नु पर्दैन। भित्रभित्रै के गर? बाबाको महिमा गर, गुण गाऊ। बाबा हजुरलाई पाएँ, म कति खुसी छु, स्वप्नमा नि सोचेको थिएन, सङ्कल्पमा कहिले चिताएको नि थिएन हजुर मिल्नुहुन्छ भनेर, हैन? अहिले हजुर मलाई मिल्नु भएको छ। पहिला केही बुझेको थिएन, अहिले सबै कुरा बुझ्दैछु बाबा हजुरको द्वारा। कुरा गर्ने हो भने कति होइन कति ती कुरा, हैन? कुरा गर्न नि जान्न पर्यो नि, हैन?
कुरा जान्न मेसो नपाएर
मेसो नपाएर अब मेसो पाउनु पर्यो, हैन? बाबासितै कुरा गर्ने हो। ए मान्छेसँग कुरा गऱ्यो भने त काम छैन, हैन?
छैन।
त्यही भएर कुरा कोसित गर्ने? बाबा हजुरले यसो भन्नुहुन्छ, बाबा यो काम गर्दैछु, बाबा त्यो काम गर्दैछु, बाबा हजुरले त श्रीमतमा चल भन्नुभएको छ। अब केही कुरा खान मन लाग्यो भने बाबा हजुर नखाउ भन्नुहुन्छ भनेर बाबालाई भन्नु पर्यो पहिला। कहीँ गए चित्त पार्टी पाउमा बिहा वर्तमानमा गएर मन चञ्चल भने होइन बाबा हजुरले त नखाने भन्नु नि भनेर ठ्याक्क के गर्नु पर्यो? अनि बाबासितै कुराकानी गर्नु पर्यो। बाबा याद गरेपछि ठ्याक्क त्यो कन्ट्रोलिङ पावर पनि आउँछ, हैन? भित्रभित्रै अब परिवारमा दुःख हुन्छ, अशान्ति हुन्छ, कहिले भने जस्तो हुँदैन, त्यही पनि बाबाले भन्नुहुन्छ, बाबा हजुरले त यसरी चल भन्नुभएको छ नि, युक्तिले चल भन्नुभएको छ नि भनेर फेरि बाबासितै मनमा नै कुरा गर्यो, बाबासित नै आफ्ना मनका कुराहरू भन्यो।
उतिखेरै रिस मर्छ त्यसरी त्यो उता
खाना पकाइरहेछ, बाबा हजुरको लागि पकाइरहेको छु बाबा भने, ल बाबा यी सबै प्रसादी हजुरका बच्चाहरूलाई छोराछोरीले खाने हुन्, यसमा धेरै शक्ति भरिदिनु बाबा भन्यो। मनमा नै कुरा गर्दै बाबासित पकाए। अथवा बाबालाई याद गर्दै पकाएछ भने त्यो मिठो पनि हुन्छ, केही राख्न पनि पर्दैन।
मिठो
बाबाको याद गरेको छैन, लडाइँ गरेछ, झगडा गरेछ, रिस आएछ, रोएछ, अनि खाना पकाइरहेछ भने हैन त्यो नमिठो हुन्छ।
त्यो भाइब्रेसन ठ्याक्कै त्यसमा पर्छ।
जति मसला हाले पनि त मिठै हुँदैन, होइन?
टेस्टिङ पाउडरै हाल्थ्यो।
त्यो सबैभन्दा बाबाको याद नै टेस्टी पाउडर हो, हैन?
टेस्टी भएको।
त्यही यो सबै अनुभव हो कि हामीले अनुभव गर्छौँ। बाबाको यादमा गरेपछि त्यसमा अटोमेटिक त्यो खानेवालाले गुण गाइरहेको हुन्छ कि। अहिले मात्रै गुण गाउँदैन, पछिसम्म गुण गाउँछ। त्यति बेला यो चिज खाएको थिएँ, कति मिठो थियो भन्छन्, जबकि हालेको केही पनि होइन,
त्यो त अनुभव भइरहेको छ।
होइन। त्यस कारणले हरेक कुरामा बाबालाई भित्रभित्रै बाबासित गन्थन गर्दै कुराकानी गर्दै, यही त हो नि याद भनेकै, यही त हो नि। त मनमा नै बाबाको महिमा गर्ने, होइन। बाबाको मनमा नै के गर, महिमा गर। वरदान, श्रेष्ठ मत प्रमाण हरेक कर्म कर्मयोगी भएर गर्ने, कर्म बन्धन मुक्त भव। श्रेष्ठ मत प्रमाण हरेक कर्म कर्मयोगी भएर गर्ने, कर्म बन्धन मुक्त भव। क्या भव? कर्म बन्धन मुक्त भव। कर्म बन्धनबाट मुक्त तब भइन्छ जब हरेक कर्म बाबाको श्रेष्ठ मत प्रमाण गरिन्छ, श्रीमत प्रमाण गरिन्छ भने आफ्नो मत मिलाउने अनि यही श्रीमत होइन, फेरि आफूलाई जे ठिक लाग्छ त्यो गर्ने अनि बाबाको श्रीमत पाल त्यसलाई भनिँदैन। त्यो कर्मको लागि श्रीमत बाबाको के छ, त्यो श्रीमत यदि त्यो छैन भने आफ्नो इच्छालाई त्याग्न पर्यो, आफ्नो विचारलाई आफ्नो भावनालाई त्यागेर अनि बाबाको श्रीमतको आधारमा कर्म गर्यो भने, कर्मयोगी भएर कर्म गर्यो भने बल्ल कर्म बन्धनबाट मुक्त हुन सकिन्छ। त बाबाले वरदान दिनुभयो कर्म बन्धन मुक्त भव। विस्तार छ। जुन बच्चाहरू श्रेष्ठ मत प्रमाण हरेक कर्म गर्दा बेहदको रुहानी नशामा रहन्छन्, उनीहरू कर्म गर्दा कर्मको बन्धनमा आउँदैनन्, न्यारा र प्यारा रहन्छन्। कर्मयोगी बनेर कर्म गर्ने भएकाले उनीहरूको पासमा दुःखको लहर आउन सक्दैन। उनीहरू सदैव न्यारा र प्यारा रहन्छन्। कुनै पनि कर्मको बन्धनले उनीहरूलाई आफ्नो तर्फ खिच्न सक्दैन। सदैव मालिक भएर कर्म गराउँछन्, त्यसैले बन्धनमुक्त स्थितिको अनुभव हुन्छ। यस्ता आत्मा स्वयं पनि सदैव खुसी रहन्छन् र अरूलाई पनि खुसी दिन्छन्। कस्ता आत्मा? जसले सधैँ श्रेष्ठ बाबाको श्रीमत प्रमाण हरेक कर्म गर्दा बेहदको रुहानी नशामा रहन्छन्। त उनीहरू कर्म गरेर पनि गर्छन् कर्म, तर कर्म गरेर पनि कर्मको बन्धनमा त्यसको प्रभावमा उनीहरू आउँदैनन्, न्यारा र प्यारा रहन्छन्। कर्मयोगी बनेर कर्म गर्छन्, त्यसैले उनीहरूको पासमा कहिले दुःखको लहर आउन सक्दैन। कुनै पनि कर्मको बन्धनले उनलाई आफ्नो तर्फ तान्न खिच्न पनि सक्दैन। मालिक भएर कर्म गर्छन्, मालिक भएर कर्म गराउँछन्, त्यसैले बन्धनमुक्त स्थितिको अनुभव हुन्छ। यस्तो आत्माहरू आफू पनि खुसी र अरूलाई पनि खुसी दिन्छन्। स्लोगन, अनुभवहरूको अधिकारी बन्यौ भने कहिल्यै धोका खाँदैनौ। अनुभवहरूको अधिकारी, अनुभवको खजाना, अनुभवहरूको खजाना नि, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्छ कि, अनि जहाँ नपहुँचे कवि वहाँ पहुँचे अनुभवी भन्छ। अनुभवी कहिले धोका खाँदैन। अनुभव छ नि त कार्य गर्दाखेरिको, यस्तोमा यस्तो, यस्तोमा यस्तो भनेपछि त अनुभवहरूको खजाना जम्मा गरेर त्यसको अधिकारी बन्यौ भने कहिल्यै धोका खाँदैनौ। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे जी बाबा के भन्नुभयो? जी बाबा, बाबाले आज सारमा के भन्नुभयो थियो सुरुवातमै? यहाँको करोड अरब तिम्रो काममा आउँदैन। भगवान उवाच, भविष्यवाणी भइसक्यो हैन। यहाँको करोड अरब तिम्रो काममा आउँदैन, सबै माटोमा मिल्नेछ। त्यसैले तिमीले अब सचखण्डको लागि सच्चा कमाई गर। ओम शान्ति। अच्छा, यो मम्माको विशेषताको आज पोइन्ट सुन्नेछौँ, 9 नम्बर। इस विराट ड्रामा के सभी पार्ट टेस्ट देने वाले बने हुए हैं। टेस्ट दिने भनेको परीक्षा दिने हैन। सबै पार्टहरू यो विराट ड्रामामा हैन टेस्ट देने वाले बने हुए हैं। इस खेल को चलाने वाला खुद रचना का मालिक है। वह चाहे तो एक सेकंड में इस ड्रामे को ड्रॉप कर फिर बिगन कर देवे।
भनेको उसले चाह्यो भने यस ड्रामालाई एक सेकेन्डमा ड्रप गरेर भन रोकेर फेरि बिगन यानि फेरि सुरुवात गर्न पनि सक्छ। उसले चाह्यो भने अहिले भर्खर यसलाई स्टप गरेर फेरि सुरुवात गर्न पनि सक्छ। परन्तु कर्ता नहीं है, नहीं है, कर्ता नहीं है बाबा। भगवान चाहे तो जो कुछ भी कर सकता है भन्छ, गर्नुहुन्न बाबाले, गर्न सक्नुहुन्छ तर गर्नुहुन्न। क्यों? किन?
बाबा पनि ड्रामा।
क्योंकि ईश्वर को भी साधारण रीति से कर्तव्य चलाना पड़ता है।
साधारण रूप से कर्तव्य
स्वयं सर्वशक्तिवान निराकार ईश्वर साकार में है,
साकार में ब्रह्मा के
है ना? स्वयं सर्वशक्तिवान निराकार ईश्वर साकार में है, परंतु साधारण वेश में। यही तो भूल भुलैया का खेल है। सर्वशक्तिवान भएर पनि ऊ के छ अहिले साधारण वेशमा। यही तो भूल भुलैया का खेल है। इसको जो जाने वह जानी जाननहार, जो न जाने वह अनजान। जो जाने वो जानी जाननहार, जो न जाने वो अनजान। यसको यादगार त भक्तिमै छ नि। रामलाई पनि त दुनियाँमा मान्छेले भगवान भने, रामले चाह्यो भने एक सेकेन्डमा त्यो बाण त्यो हानेर त्यो समुद्रलाई सुकाइदिन सक्थेन नि र। किन त्यति भाँति गर्न पर्यो? ए उता मित्रता गाख्ने पर्ने रे, बाँदर सेना लिन पर्ने रे, उता फुल बनाउन पर्ने रे, हैन, कैयौँ महिना लाग्यो रे, हो कि होइन? कृष्णले चाह्यो भने भर्खरै कंसलाई विनाश गरिदिन सक्थे, तर गाउँमा गएर जन्मेर साधारण भाँति दही चोरेर रे, मखन चोरेर रे, खेलपाल गरेर रे, लीला गरेर रे, अनि ठुलो भएपछि अनि बल्ल फेरि गएर त्यो तरिकाले खतम गरेको देखाउँछ। त यो सबै के त भन्दा भगवानले सबै कुरा गर्न सकेर पनि फेरि साधारण रूपले कर्तव्य गर्नुपर्ने हुन्छ। यसैमा त छ कुरा, यसैमा त मनुष्यले भुलिरहेका छन्, चिन्न नसक्नु कारण यही त हो नि। त्यसकारण यही है भूल भुलैयाका खेल, जो जाने जाने जाननहार, नजाने त अनजान, सधैँ अनजान।
सधैँ
10 नम्बर, ऐसे नहीं कि सिर्फ ब्रह्मा the creator है, परंतु आप ब्राह्मणिया भी the creator हो। सतयुग में भगवती भगवान श्री राधे श्री कृष्ण दोनों का मर्तबा इक्वल है। वहाँ का ज्ञान सहित प्रेम अति न्यारा और प्यारा है। उहाँको प्रेम भनेको ज्ञान सहितको प्रेम हुन्छ, त्यसकारणले अति न्यारा र प्यारा। यहाँको जस्तो गनाउने दुर्गन्धित प्रेम हुँदैन। जस्तो राधा कृष्ण प्रेमी प्रेमिका भन्छन् नि, त्यो प्रेमी प्रेमिका र राधा कृष्णको प्रेम र अहिलेको दुनियाँको मनुष्य आत्माहरूको प्रेममा कति फरक छ होला।
धेरै तुलना।
उनीहरूको प्रेममा विकारको दुर्गन्ध थिएन, तर अहिलेको प्रेममा के हुन्छ हैन, विकारको दुर्गन्ध हुन्छ। त उनीहरूको प्रेम ज्ञान सहितको हुन्छ, अति न्यारा र प्यारा है। वह जिसने कल्प आगे देखा है उनको ही बतलाता हूँ, फिर वही देखेंगे। वह सुहावना समय कितना न मन भावन होगा। तो हे विश्व राजकुमारी श्री राधे, नैनों के आगे वो दृश्य आता है ना। अलमाइटी बाबाले मम्मासित भन्नुभयो, तो वो त्यो दृश्य है ना आता है ना सामने। तो प्राण मम्मा बोली है, हाँ बाबा बहुत याद आता है, तो अपने प्रिय वतन में ले चलो बाबा। हाँ, 11 नंबर, बाबा बोले बेटे इस लोक संग्रह के सर्वोत्तम दिव्य कार्य अर्थ तुम साकार रूपों को यहाँ ही रहना है। हम निराकार तो उड़कर अपने सूक्ष्म वतन में चले जाते हैं। मैं निराकार भी जब साकार में आता हूँ तो सूक्ष्म वतन से यहाँ आता हूँ। सूक्ष्म वतन भएर बाबा हुनुहुन्छ, तो फिर इस साकार शरीर को यहाँ ही छोड़ निराकार हो जाता हूँ और तेरे भी निराकार रूप को साथ ले जाता हूँ, मगर साकार तो साकार वतन में ही रहेगा। ये अनादि कायदा है। तो कैसे मधुबन महारानी ऐसे है ना, मधुबन की महारानी ऐसा है ना भन्नुभयो मम्माले। अच्छा, यो छ फेरि मम्माको विशेषताहरू, त्यो फेरि भोलि हामी सुन्नेछौँ। अच्छा, ओम शान्ति।